तरिकाले यहीँ बसिरहनु। ल अब तपाईँहरूले आफ्नो कर्म कहिले नछोड्नुहोस् है। आपत्ति परे पनि विपत्ति परे पनि कर्म नछोड्नु भने भगवान शङ्कर भगवान भोले बाबाले यसरी बताउनु भएको छ।
महिनाभरमा चौरमान त माया के लाकाम जम्मै खाए, सबै गरे, पैसै दिएनन्।
अनि देउताहरू त्यहीँ बसेर बडो दिव्य तरिकाले तपस्या गर्न थाल्नुभयो।
नन्दरामले 50 लाख दिन्छु भनेको दिएन।
आज हामीलाई आपत्ति परे पनि विपत्ति परे पनि आज हामीलाई पक्कै पनि भगवान भोले बाबाको कृपाले गर्दा हामीले दर्शन गर्न पाएको छौँ भनेर यसरी निवेदन गर्दै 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 गइसकेपछि अब यतापट्टि एक दिनको कुरा हो कि के भइदियो त भन्दा भगवान भोले बाबाले चाहिँ आफ्नो पत्नी पार्वती मैयालाई यसरी निवेदन गर्दै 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 परिक्रमा गराउँदै गराउँदै ल्याउनु भएको छ कि लौ त मेरो प्रभु परमात्मा यसै बिचमा बस्नु भएको छ कि बिचमा अब बडो दिव्य तरिकाले बिचमा बस्नु भएको छ मेरो प्रभु परमात्मा।
नगरपालिकाले 2 करोड दिन्छु भन्यो, पितृधाम बनाउँछ। कति नाचियो त्यहाँ, दिनदिनै साडी खरिद लाउँदै जाने, दिन बन्दीको हो नि त फेरि।
बिच भनेको त्यही हो राजना। यताबाट सुनेर कर्म गरियो भने अत्यन्तै राम्रो हुने राजना। आज प्रभु परमात्माले निवेदन गर्दै गर्दै जानुभएको छ कि आज प्रभु परमात्मा सारा परमात्माको निवेदन लौ त मेरो परमात्मा जगतको मालिक भगवान भोले बाबाले यसरी पार्वती मैयालाई भन्नुभएको छ कि अब भगवान शङ्करले पार्वतीलाई भन्नुभएको छ, पत्नी के हो बुढाबुढीको बोलचाल छैन क्या? बोलचाल छैन क्या? कति दिन भयो बोलेको? आज प्रभु परमात्मा अब पार्वती मैयालाई भगवान शङ्करले के भन्नुभएको छ त भन्दा, ए पार्वती, अरे मैले लौ त मेरो प्रभु परमात्मा, हेर त मैले तिमीलाई पहिले नै भनेको नि, विवाह गरेर आज तिमी हिमालय लगायत मेनकाको घरबाट आज प्रभु परमात्मा मेरो प्रभु परमेश्वर आज यो निवेदन गर्दै गर्दै लौ त मेरो प्रभु परमेश्वर, अनि लौ त मेरो जगतको मालिक, लौ त मेरो प्रभु परमात्मा, हे मेरो प्रभु परमेश्वर। पार्वती मैयाले अब यसरी निवेदन गर्दै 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 गइसके शङ्कर भगवानले के भन्नुभएको छ त, पार्वती मैया हाम्रो बसाइ मिलेन, ऐ जसरी हामी बस्न पर्यो भनेर भगवानले भन्नुभयो। ल यसरी बसाइ मिलेन पार्वती, ऐ हामी जसरी बसेका हौँ त्यसरी बस्नुपर्छ भनेर प्रभु परमात्मा भगवान शङ्करले यसरी बडो दिव्य तरिकाले निवेदन गर्दै गर्दै जानुभएको छ। हे मेरो दया।